सबैजनालाई धेरै धेरै धन्यवाद जसले मलाई सहयोग गर्नुभयो। म सोचेको थिइनँ म अपरेसन सक्सेस भएर डिस्चार्ज भएर म घर आइपुग्छु होला भनेर सोचेको थिइनँ, तर जति पनि हुनुहुन्छ तपाईँहरूले मलाई धेरै सहयोग गरिदिनु भयो। प्लस मेरो मुखर्जी हस्पिटल, प्लस मेरो राठोड सर, प्लस यता सुरेन सरले धेरै मलाई सहयोग गर्नुभयो, त्यहाँसम्म र घरसम्म ल्याइ पुऱ्याउनु भयो है। अझै पनि म धेरै तपाईँहरूबाट आशा राखेको छु कि 6-7 महिनासम्म मेरो फाइनेन्सियल कन्डिसन ठिक छैन, यसो अलिकति सहयोग गरिदिनुहुन्छ भनेर पूर्ण आशा राखेको छु। र आउँदो भविष्यमा म पनि कथमखाल कसैको काम आइलाग्ने छु कि भन्ने आशा राख्छु र तपाईँहरूले मलाई अझै पनि सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। सबैलाई मेरो मनबाट धेरै धेरै धन्यवाद।
नमस्कार, म सुरेन प्रधान फेरि तपाईहरु समक्ष यसरी म च्यानलमा आएको छु। विशेष के भने तपाईहरुले देख्नुहुँदैछ दिया शर्मा, जसको लागि मैले भिडियो गरेको थिएँ केही दिन अगाडि है, र अहिले उसको अपरेसन भएर हिजो डिस्चार्ज भयो अनि अहिले घरमा आइपुगेको छ। उसको घरको अब आर्थिक अवस्था एकदमै खराब छ, त उसले आफै मुखबाट भनिसकेको छ बिचराले हैन। आफ्नो घरको अवस्था कसैलाई पनि त्यसरी बताउनु मन लाग्दैन, तर अब बिचराको बाध्यता छ। उसको घरको परिवार, घरको आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले गर्दा नै हामीले यो भिडियो बनाएर न्युज हाल्यौँ। अब हुनु त यो दिन दशाको बात हो, यस्तो कसैलाई पनि पर्नु सक्छ भोलिको दिनमा हैन। त्यसले गर्दा तपाईँहरू सम्पूर्णलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोग नभइदिएको भए स्पेसली डाक्टर श्रीधर राठोड, डाक्टर मैनाक मुखर्जी, उहाँहरूले धेरै कोअपरेट गरिदिनु भयो होइन। अनि जतिजनाले पनि तपाईँहरूले डोनेसन दिनुभयो यो बहिनीको अनुहार हेरेर, बहिनीलाई माया गरेर, घर परिवारलाई माया गरेर तपाईँहरूले जतिले पनि डोनेसन गरिदिनु भएको छ, म उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सहयोग बिना यो बहिनीलाई हामीले अपरेसन गराएर घर ल्याउन सक्ने थिएनौँ। र अब यो बहिनी लगभग 5-6 महिना ओछ्यानमै हुन्छ, रेस्ट गर्नुपर्छ यो बहिनीले। र अब घरको अवस्था ठिक छैन होइन, तपाईँहरूले देख्नुहुँदैछ उहाँहरूको घरको कन्डिसन। र त्यति बेलासम्म पनि तपाईँहरूले अलिअलि भए पनि हामी त्यो ब्याङ्क एकाउन्ट नम्बरहरू पनि लगाइदिन्छौँ र त्यहाँनिर तपाईँहरूले अलिअलि भए पनि सहयोग गरिदिनु भयो भने यो बहिनीलाई ठुलो उपकार हुनेछ अनि एउटा पुण्य तपाईँहरूले पनि कमाउनु हुनेछ। अनि हाम्रो करुणा छेत्री बहिनीलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँहरूले पनि डोनेसन ड्राइभ गरिदिनु भयो मेरो रिक्वेस्टमा होइन, अनि हस्पिटलमै उहाँहरूले पैसा हालिदिनु भएको छ। र यस्तै तपाईँहरूले अगाडि पनि धेरैजनालाई सहयोग गर्नुभएको छ र नै थुप्रोले नयाँ जीवन पाएको छ। यो बहिनीले पनि नयाँ जीवन पाएको बराबरै हो, किनभने यो बहिनीको अपरेसन हुनु नसकेको भए यति बेला यो बहिनी जीवित हुनु सक्ने थिएन र तपाईँहरूको सहयोगले यो बहिनीले नयाँ जीवन पाउँछ अब। र यहाँ मेरो छेउमा उसको छोरी देख्नुहुँदैछ, यति सानो नानीको खर्च अलग्गै छ, घर परिवार चलाउनु अलग्गै छ। त्यसले गर्दा म सबैलाई धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद।